नमस्कार, म अजय गोर्खा। छुट्टै प्रशासनिक व्यवस्था, छुट्टै प्रान्त अनि छुट्टै राज्यको माग लगभग 118 वर्ष भयो। अर्थात् लगभग 150 वर्ष अघि नै हाम्रो पूर्वजहरूले हाम्रो हिमाली सभ्यतालाई यो धोती सभ्यताले डाइजेस्ट गर्छ भन्ने आभास भइसकेको थियो। त्यसताक अङ्ग्रेजहरू हामी जस्तो ससानो विषयहरूमा चासो देखाउन न्याय गर्ने उनीहरूकोमा समय थिएन। उनीहरूको समय देशलाई दोहन गर्नुपर्ने व्यस्तता थियो, हामीमाथि न्याय गर्ने समय नै थिएन। तर त्यस व्यस्तता अनि बाध्यतालाई पनि अङ्ग्रेजहरूले बहना भने चाहिँ बनाएनन्। यो छुट्टै प्रान्तको मागलाई डाइल्युट गर्नको निम्ति हामी नेबुला माझ विभाजन गर्ने षड्यन्त्र गरेनन्, जात जातको बोर्डहरू सृजना गर्ने अवरोधहरू सृजना गरेनन्। उनीहरू हाम्रो माग जायज हो भन्ने उनीहरूलाई थाहा थियो, तर उनीहरूकोमा समग्र देशलाई नै लुट्नुपर्ने जिम्मेवारी भएकोले हाम्रो मागप्रति चासो देखाएनन्। गोरो अङ्ग्रेजपछि कङ्ग्रेस आयो, भारत पाकिस्तानको जन्म भयो, चीनको आर्थिक अनि सामरिक रूपमा चीन पनि सबल बन्दै गयो। अनि कङ्ग्रेस कालमा युद्धकालको निम्ति मात्र हाम्रो उपयोगिता रह्यो। कङ्ग्रेसले पनि हामीलाई न्याय त दिने इच्छा गरेन नै, भाषिक रूपमा विभाजनको सूत्रपात पनि गर्यो, तर सिँगै नेबुलाको विभाजन, जात जातको विभाजन गरेर छुट्टै प्रान्तको मागलाई डाइल्युट गर्ने षड्यन्त्र भने गरेन। कङ्ग्रेसपछि गठबन्धन सरकारको परिस्थिति निर्माण भयो। देशभित्रका राज्यहरू पनि देश जस्तै व्यवहार गर्न थाले। पश्चिम बङ्गालमा सर्वहारा कम्युनिस्टहरूको सरकार बन्यो, कमरेड ज्योति बसु मुख्यमन्त्री बने, तर सर्वहारा कम्युनिस्टहरूको सरकारले पनि सर्वहारा गोर्खा जातिलाई, गोर्खाहरूको मागलाई न्यायोचित मानेन, उल्टा दमन गर्यो। अनि दमनको औजार डिजिएससी निर्माण गर्यो। डिजिएससीद्वारा दुशासनहरू उत्पादन गर्ने फ्याक्ट्री स्थापित गर्यो। तर सिपिएमले पनि नेबुला माझमा विभाजन ल्याउने, मणिपुर, रवान्डा अनि सोमालियामा रूपान्तर गर्ने षड्यन्त्र भने गरेन। त्यसपछि टिएमसी सत्तामा पुग्यो। देशको राजनीतिक माहौल पनि बदलियो। ममता ब्यानर्जी पश्चिम बङ्गालको मुख्यमन्त्रीको साटो प्रधानमन्त्री बनिन् अनि टिएमसीको समयमा दुशासनहरूको उत्पादन बढाउनको निम्ति 27वटा काउन्सिलर भन्ने लड्डुलाई फुटाएर 42वटा सभासदको बुनिया बनाइयो। टिएमसीका शासनमा नेबुला माझ विभाजन अनि जात जातको षड्यन्त्र पनि थालियो। साम दाम दण्ड भेदमध्ये अङ्ग्रेजहरूले शान्ति अपनायो, कङ्ग्रेसहरूले दाम र प्रलोभन प्रयोग गर्यो, कम्युनिस्टहरूले दण्ड प्रयोग गर्यो अनि सिपिएमले भेद, टिएमसीले भेद। अर्थात् यो चारै प्रकारको आक्रमणहरू हामी नेबुलाले झेलिसक्यौँ, थेगिसक्यौँ। अब आइपुग्यो बीजेपी। हिन्दू राष्ट्रवादको आधारमा उभिएको बीजेपीले बङ्गाल पनि जितेपछि बीजेपीकोमा कङ्ग्रेसको समय अनि अङ्ग्रेजको समयको शक्ति अनि सामर्थ्य दुवै छ। बीजेपीले जे गर्दा पनि हुन्छ, जे गर्दा पनि सक्छ। अन्तर्राष्ट्रिय परिस्थिति पनि समग्र उत्तर बङ्गाललाई नै छुट्टै राज्य निर्माण गर्न प्रोत्साहन गर्छ। बीजेपी आरएसएसको हिन्दू राष्ट्रवादले यस गणतन्त्रको प्रहरी हिन्दू गोर्खालाई स्वतन्त्रताको 80 वर्षपछि न्याय दिन्छ भन्ने आशा छ, तर बीजेपीले कुनै कारणवश तिग्रा कमाइरहेको छ। अब तिग्रा कमाएको के के कारण हुन सक्छ? प्रथम कारण, बीजेपीले हामी गोर्खा, आदिवासी अनि राजवंशीलाई विश्वास गर्दैन। जसरी नागा, मिजो, खसिया, आसामी, बोडो, अरुणाचलीहरूलाई चिङ्की, चाइनिज, मोमो भनिन्छ, उसरी नै हामीलाई पनि देशले विश्वास गर्दैन, माया गर्दैन, आफ्नो ठान्दैन। यो प्रथम सम्भावना हो। अब दोस्रो कारण, संसदीय प्रजातन्त्रको भारत देशमा शासन चलाउनु चाहिँ सुकेको मृगको छालामा आइरन लगाउनु जतिकै गाह्रो छ। यतापट्टि मिलायो सिधा भएको जस्तो हुन्छ, उतापट्टि खुम्चिन्छ, जसको कारण बीजेपीले पश्चिम बङ्गाल विभाजनको आरोप खपेर बङ्गालको समर्थन र भोट बिगार्न चाहँदैन। यो दोस्रो कारण भयो। अब तेस्रो कारण चाहिँ कुनै दिन भारतले अङ्ग्रेजहरूको बिग ब्रदरसिप दब्बालाई च्यालेन्ज गर्ने स्थितिमा पुग्न सम्भव भयो भने भारतलाई चिकन नेकबाट विभाजन गर्नुपर्छ, सिंह अनि सँगै नर्थ इस्टलाई एउटा देशमा रूपान्तर गर्नुपर्छ भन्ने अङ्ग्रेजहरूको रणनीति थियो। तर भारत आर्थिक सामरिक रूपमा त्यस स्तरको सामर्थ्य नै बन्न सकेन। तर भारतको साटो चीन उर्लन्दो भेल जस्तै अघि बढ्दैछ। अब चीनलाई नियन्त्रण गर्न भारत अनि नेपालमा अमेरिकालाई एउटा आधार क्षेत्र चाहिएको छ, जसको कारण चिकन नेकबाट टुक्र्याएर उत्तर पूर्वलाई देश बनाएर त्यस देशलाई साथै नेपाललाई पनि आधार बनाएर चीनसितको युद्ध सञ्चालन गर्नुपर्छ भनेर अङ्ग्रेजहरूले यो चिकन नेकको निर्माण गरेका थिए। भारत यस द्वन्द्वमा कुनै अदृश्य बाध्यताको कारण अमेरिका अनि अमेरिकी गुटको साथमा छ, जसको कारण अहिलेलाई बङ्गालको भोट र समर्थन नबिगारौँ, बरु भविष्यमा अमेरिकाले नै चीन चिकन नेकलाई टुक्रायो भने लन्डै खलास भन्ने रणनीति पो हो कि भनेर शङ्का गर्न सकिन्छ। अब यो तीनवटा कारणमध्ये दोस्रो कारण धेर प्रबलता देखिन्छ। अर्थात् मोदी अनि अमित शाहको केन्द्र सरकारको बीजेपी भन्दा बङ्गालको बीजेपी धेर सबल छ। केन्द्रको बीजेपीलाई बङ्गालको बीजेपीको धेर आवश्यकता छ अनि बङ्गालको बीजेपीलाई मोदी र अमित शाह भएको केन्द्र सरकारको बीजेपीले मन दुखाउने साहस गर्न सक्दैन। यो तेस्रो कारण चाहिँ, यो मध्यम कारण चाहिँ सबैभन्दा प्रबल छ।
यसको अर्थ हो बीजेपीको शासनकालमा गोर्खाल्यान्ड हुँदैन। बीजेपीले जसरी 20 वर्ष गोर्खाहरूको राजनीतिक बलात्कार गर्यो, उसरी नै हिन्दू अनि हिन्दू राष्ट्रवाद भन्दै फुरुक्क पार्दै मेरिटल माइग्रेसन, ड्रग युद्ध, डेमोग्राफी परिवर्तनको कार्यक्रमहरू निरन्तर सञ्चालन गरिरहन्छ। पहाडको प्रकृतिको दोहन पनि निरन्तर चलिरहन्छ, राजनीतिक मेनिपुलेसनलाई निरन्तर दिनेछ भन्ने सङ्केत गर्छ। अब पनि बीजेपीले हामीमाथि न्याय गरेन भने भारतीय गोर्खाको मुक्ति सङ्घर्ष भविष्यमा पनि न्याय पाउने छैन। केन्द्रमा पनि कङ्ग्रेस अनि बङ्गालमा पनि कङ्ग्रेस भएको समयमा पहाडका नेतृत्वहरूको राजनीतिक महत्त्व जसरी क्रमशः घट्दै गयो, उसरी नै हाम्रो सांसद अनि विधायकहरूको राजनीतिक महत्त्व अनि प्रोफाइल क्रमशः घट्दै गइरहेको छ। अस्ति चुनाव जित्दाको समयमा जुन रापताप थियो त्यो रापताप अहिले छैन। विधायकहरूले त विधानसभामा मुखमा दही जमाउने प्र्याक्टिस पनि गर्न थालिसके। अब यो जीटीएलाई छुट्याइएको 360 करोड गोर्खाल्यान्ड आन्दोलनलाई फसाउन बल्छीमा सिउरिएको गनेउला जस्तै हो। आन्दोलनलाई बिथोल्न बाहेक गोर्खा अनि गोर्खाल्यान्डको सङ्घर्षलाई न्याय दिने बीजेपीकोमा कुनै योजना छैन, कुनै कार्यक्रम छैन। अब बीजेपीको पनि अघिको टिएमसीले जस्तै गोर्खाल्यान्ड विरोधी तत्त्वहरूलाई इन्डाइरेक्ट जीटीएमा राख्ने, भ्रष्टाचारको साम्राज्य स्थापित गर्ने, विकासको पैसा खाने, पहाडको प्रकृतिको दोहन गर्ने, जनतालाई शोषण गर्ने रणनीति नै हो कि भन्ने सङ्केत दिएको छ। शुभ प्रधान दाजु, सञ्जीव लामा भाइ, पूर्व विधायक नीरज जिम्बारको वक्तव्यहरू यसै 360 करोड समीकरणको वरिपरि सङ्केत गर्दछ। बीजेपीको शीर्षस्थ नेतृत्व प्रधानमन्त्री नरेन्द्र मोदी र अमित शाहको गोर्खाको सपना मेरो सपना, चुनाव जितेपछि दोस्रो दिन जीटीए खारिज गर्ने सांसदको वक्तव्य अर्थहीन, बकम्फुसे, छल कपटपूर्ण थियो भन्ने साबित गर्छ। जीटीए भनेको विकास गर्ने एजेन्सी होइन। जीटीए भनेको मेहनत गरेर पसिना काटेर खान नसक्ने, लुटेर चोरेर कटमनी थापेर खोसेर कमिसन थापेर जीवनयापन गर्ने गुन्डा प्रवृत्तिका बङ्गालको इसारामा पहाडलाई नियन्त्रण गर्ने वर्गको निम्ति बनाइएको व्यवस्था हो। तपाईँको गाउँको पेट्री कन्ट्र्याक्टर र सिँगै जीटीएमा कुनै अन्तर छैन। अझ जीटीएको भुँडी र गोजी ठुलो भएकोले धेरै कमिसन खान्छ। पहाडमा जीटीएको विकासको नाममा केही फन्ड अवश्य आउँछ, तर त्यो फन्ड विकासको निम्ति आएको होइन। यो फन्ड पहाडलाई नियन्त्रण गर्न, चोर चण्डाल चाप्लुस अनि गुन्डा सेनालाई स्थापित गर्न र गुन्डा ग्याङलाई मेन्टेन गर्नको निम्ति हो। हालै जीटीएमा 300 करोड पैसा छुट्याइएको कारण विकास निर्माण केही होइन। प्रोजेक्टको डिपिआर बनिन्छ, टेन्डर निस्किन्छ, कन्ट्र्याक्टर नियुक्त हुन्छ, तलदेखि माथिसम्मका सबै नेताहरूले अधिकारीले कटमनी थाम्छन्, विभागले घुस खान्छ। यही पैसाले क्रान्तिकारी कृष्णलाई दुशासनमा रूपान्तर गर्छ। यो 360 करोड विकासको निम्ति छुट्याइएको होइन, यो बल्छीमा सिउरिएको गन्यौला हो। ओरिजिनल एमाउन्ट चाहिँ 1500 करोड छ। ओरिजिनल एमाउन्ट चाहिँ 1500 करोड छ भनेर भनेको पनि सुनिन्छ। यसको लोभको कारण सत्ता र कुर्सीका लालचीहरू आकर्षण हुन्छन्, त्यसपछि अरू चण्डालहरू पनि थुप्रिन्छन् अनि चाप्लुसहरू पनि जुत्तिन थालेपछि बुद्धिजीवी, पत्रकार र आन्दोलनकारी भन्नेहरू पनि सांसद, विधायक, सभासद बन्न पाइने रहेछ भनेर टाँसिन्छन्। त्यसपछि एक बोतल रक्सी र एक थाल मासुमा भोट बेच्नेहरूको पालो आउँछ। त्यसपछि 80% साधारण जनतालाई जसो गर्दा पनि हुन्छ भन्ने रणनीति हो। बाटोमा बनमारा घारीमा लुकाएर रक्सी बेच्नेको 4वटा बिल्डिङ, 3वटा गाडी, हलीको रिसोर्ट र बिल्डिङ, कुल्लीको 10वटा होटलहरू कहाँबाट आयो? यही जाति, माटो, अस्तित्व, गोर्खाल्यान्ड बेचेर विकास निर्माण, कन्ट्र्याक्टर, कमिसन हुँदै आयो। इडी सिबिआई भिजिलेन्स किन लाग्दैन भन्दा इडी सिबिआई भिजिलेन्स ल्याउनेले पनि यहीँबाट कमिसन खान्छ। 1986को 1907को जस्तो समय हुँदो हो त अस्ति नै जिटिएको कुर्सीमा बसेर अहिलेसम्म कटमनी र कमिसनको व्यापार पनि सुरु भइसक्ने थियो। अहिले सोसियल मिडियाको समय छ, सूचनालाई रोक्न सकिँदैन, समाचारलाई रोक्न सकिँदैन। अहिले कुर्सी ताकेको, पहाड विरोधी, जाति विरोधीको आरोप लाग्छ, थुकेको थुक चाटेको आरोप लाग्छ भनेर अनुभवी आइएएसलाई, अनुभवी सिनियर आइएएसलाई प्रशासक राखेर चलाउने बनिएको हो। आइएएस कसको? बङ्गाल सरकारको। बङ्गाल सरकार कसको? बीजेपीको। बीजेपीले कसलाई चेप्छ? तेल मालिस गर्ने चम्चालाई। बीजेपीको तेल मालिस कसले गर्दैछ त भन्दा लिस्ट तपाईँहरूलाई थाहा नै छ। अब यो सामाजिक सञ्जालमा बोलेको भेट्दा चाहिँ गोर्खाल्यान्ड बेच्यो भन्दै भन्ने अनि भन्ने, तर समाजमा आएर नबोल्ने पनि यही ग्रुपको मान्छेहरू हो। यो सिनियर आइएएसलाई प्रशासक राखेर चलाउने भन्ने रणनीति चाहिँ लामो पाइपको पिप्सिङ बनाएर बङ्गालसित मिलेर तल्लो गरामै बसेर माथिल्लो गडामा गाडिएको चिहानबाट शहीदहरूको मुटुको बासी रगत चुस्ने रणनीति हो। 2008मा सुभाष घिसिङको पलायनपछि 2008देखि 2012सम्म यसरी नै प्रशासक राखेर चलाइएको थियो। प्रशासकले सर्वशिक्षा अभियानको अनुमानित 6 करोड, आइलाको अनुमानित 50 करोड अनि पुरानो परियोजनाहरूको लगभग 100 करोडको भ्रष्टाचार गर्यो।
प्रोजेक्टको सिँगै एमाउन्ट त अझै धेरै इनामिना भएको छ। अनुमानित 1 लाख 1 करोड, के अरे 165 करोड जति थियो। यही भ्रष्टाचारको पैसाले 2007को आन्दोलन किर्यो। गोर्खा मुक्ति, यही भ्रष्टाचारको पैसाले गोर्खा मुक्ति सङ्घर्षका क्रान्तिकारी गोर्खाकै चिहान गोर्खालाई नै खन्न लाग्यो। कसले भन्दा प्रशासकले। फेरि प्रशासक बोलाउने। अस्ति सबै मिलेर क्षेत्रीयता बचाउँ भन्दा चाहिँ कुकुर बिरालो जस्तो चिथोरा चिथोर गरेर क्षेत्रीयता मास्ने, यो त बाउला कुट्नुको निम्ति गुन्डा बोलाएको जस्तो भयो। अब फेरि के के मास्ने, के के बेच्ने, के के थाप्ने अनि के के थुपार्ने? नरेन्द्र मोदीज्यू, अमित शाहज्यू, शुभेन्द्र अधिकारीज्यू, तपाईँहरूले केही दिनु सक्नु हुँदैन भने बरु केही नदिनुहोस्। आजसम्म शोषित, पीडित, हेलित, पददलित भएर नै बस्यौँ। आउने दिनहरूमा पनि बसौँला। विकास नाला, झोडा, बाटो केही बनाउनु पर्दैन। आजको 50 वर्ष अघि पैदल नै हिँड्थ्यौँ, नाङ्गै खुट्टाले खोला तर्थ्यौँ, कोदो फापर मकै रोपेर खान्थ्यौँ, पहिरोको सामना गर्थ्यौँ। यो 360 करोड हाम्रो ट्याक्सको पैसा हो, नचलाउनुहोस्, फ्रिज गरेर राखिदिनुहोस्। पहिला तपाईँले वचन दिनुभएको हाम्रो मुक्ति सङ्घर्ष अनि राजनैतिक चिनारीको छिनाफाना गर्नुहोस्। सांसद राजु विष्टले सबैभन्दा पहिला तपाईँले दिएको वचनअनुसार जिटिए खारिज गर्नुहोस्। होइन, तपाईँले दिएको वचनको कुनै मूल्य छैन भने यस्तो ढाँट प्रधानमन्त्री, वादा खिलाफी गृहमन्त्री, बोलेको कुरा पुर्याउन नसक्ने सांसद हामीलाई चाहिँदैन। और मोदी जी, आपने गोर्खाओं का सपना मेरा सपना बोले थे, पर हमारा सपना तो पूरा नहीं हुआ। अब तो हमारे सपनों के आसपास भी नहीं दिख रहे। कहीं आपने गलत सपना तो नहीं देखा? आपने सपना क्या देखा था, प्लीज बता दीजिए, ताकि अगले बार आपको गोर्खाओं की तरह सपने देखने का तरीका सिकाया जा सके। धन्यवाद। जय गोर्खा।